नमस्कार, मेरो नाम रुबिन बराल। आज मैले भन्न गइरहेको यो डरलाग्दो सत्य घटना भने म आफैसँग केही वर्ष अगाडि मात्र घटेको सत्य घटना हो। एउटा यस्तो डरलाग्दो र सत्य घटना जसले मेरो आङ त सिरिङ्ग पार्यो पार्यो। सायद तपाईहरूको पनि यो घटना सुनेर आङ सिरिङ्ग हुनेछ। मेरो घर भने लेख गाउँमा पर्दछ भने आज मैले भन्न गइरहेको यो घटना भने आजभन्दा त्यस्तै 4-5 वर्ष अगाडि मसँग घटेको घटना हो। कुरा त्यति बेलाको हो जब म हाम्रै गाउँको त्यो श्री सगरमाथा उच्च माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययन गर्दै थिएँ। हाम्रो विद्यालय भने अलि बेसीमा पर्दथ्यो भने मेरो घर भने हाम्रो विद्यालयदेखि त्यस्तै आधी घन्टा जति लाग्ने डाँडामा पर्दथ्यो र म भने सधैँजसो विद्यालयबाट छुट्टी हुने बित्तिकै घर गएर खाजासाजा खाएर फेरि स्कुलकै त्यही ग्राउन्डमा जम्मा हुन्थ्यौँ। हामी सबैजना त्यहीँ भेला हुने गर्थ्यौँ, किनभने हाम्रो गाउँमा अरू कुनै खेल्नको लागि ग्राउन्ड थिएन। त्यसैकारण हामी स्कुलकै ग्राउन्डमा आएर सधैँजसो खेल्ने गर्थ्यौँ। यो घटना त्यति बेलाको हो जब हामी सधैँजसो स्कुलबाट छुट्टी हुने बित्तिकै घर गएर लुगासुगा फेरेर स्कुलमा आउने गर्थ्यौँ भने हामी स्कुल आउने बाटो वा घर फर्कने बाटो भनौँ, त्यो एउटा डाँडा भएको कारण त्यो एकदमै घना जङ्गल पनि थियो र त्यो जङ्गलदेखि अलिकति माथि भने हाम्रो गाउँ थियो। त्यति बेलाको समयमा भने त्यो डाँडादेखि तल बेसी विद्यालयसम्म आउने विद्यार्थी भनेको म एक्लै नै थिएँ, किनभने अरू सबैजना सिनियर दाई दिदीहरू भने पहिले नै विद्यालयबाट निस्किसकेका थिए र त्यो डाँडाबाट तल बेसीसम्म पढ्नको लागि भने म मात्र आउने गर्दथेँ। र बेलुका स्कुलबाट घर फर्किसके पश्चात पनि तल विद्यालयमा फेरि खेल्नको लागि भनेर पनि म एक्लै नै आउने गर्दथेँ भने अन्त अन्तबाट मेरा अनेक साथीहरू पनि त्यहीँ भेला हुने गर्दथे। माथि लेकदेखि तल विद्यालय अर्थात् तल बेसीसम्म आउनको लागि भने हामी त्यो जङ्गलको बाटो जुन एउटा चिहान डाँडा पनि थियो र त्यही बाटो हुँदै हामी तल बेसी झर्ने गर्दथ्यौँ र त्यसै कारण म साँझ घर फर्किने बेलामा पनि अरू साथीहरूभन्दा अलि छिटो नै घर फर्किने गर्दथेँ, किनभने जुन बाटो म हिँड्ने गर्दथेँ त्यहाँ पहिले पहिलेको बुढापाकाले भने अनुसार त्यहाँ एउटा बुढो मान्छेले सधैँ बाटो छेक्ने वा तर्साउने गर्थ्यो हरे। र त्यसै कारण म सधैँ त्यो बाटो अलि चाँडै नै अर्थात् अबेर नगरिकन 5 बजेतिर या 6 बजेतिर नै फर्किहाल्थेँ र छोटो दिन भएको समयमा त म खेल्नको लागि भनेर तल बेसी नै झर्दैन थिएँ। तर संजोगवश एक दिन यस्तो समय पनि आयो जब खेल्दा खेल्दै समय बितेको त थाहा नै भएन। रातिको 7 बजिसकेछ। दिन अलि लामो नै भएको कारणले पनि होला हामीलाई समय गएको पत्तो भएन र साथीहरूसँग बिताएको समय कति छिटो बित्दो रहेछ थाहा नै भएन। तर त्यो एउटा सानो गल्ती मेरो जीवनको एकदमै भुल्नै नसक्ने एउटा ठुलो गल्ती बन्न पुग्यो। जब 7 बज्यो भनेर मैले थाहा पाएँ त्यसपछि भने मेरो मन एकदमै डराउन थाल्यो। एनी how घर जानै पर्ने अवस्था थियो भने साथीहरूले मेरो घर हिँड्न त भन्दै थिए, तर भने मलाई घर जानै पर्ने भएको कारण मेरो साथीहरू लिएर म जाने विचार गरेँ। तर मेरो साथीहरू पनि अलिकति डाँडो उक्लिए पश्चात भने, ओइ हामी त फर्किन्छौँ अब यार, हामीलाई पनि ढिलो हुन्छ नि, त यहाँबाट जान, आधी बाटो त आइदिइहाल्यौँ भन्न थाल्यो। मैले पनि ए भइहाल्छ नि त, जान त तिमीहरू भनिदिएँ। तर मेरो यात्रा भने अझै बाँकी थियो र त्यति बेलाको समयमा भने न त मसँग कुनै फोन थियो न त कुनै टर्च लाइट।
राति ढकमक्क साँझ परिसकेको थियो। चारैतिर अँध्यारो मात्र थियो भने एकदमै सुनसान बाटोमा जहाँ आफ्नै पाइला आफ्नै कदमको आवाजले पनि आफैलाई तर्साउने गर्थ्यो भने त्यही माथि त्यो चिहान डाँडा। घरिघरि यस्तो लागिरहेको थियो कि मेरो पछाडि अझै पनि मलाई कसैले पछ्याइरहेको छ। मानौ मेरो अघि घर फर्किएका साथीहरूले मलाई फेरि पछ्याइरहेका छन्, मलाई तर्साउनको लागि पो हो कि भन्ने एकचोटि मनमा विचार पनि आएको थियो। तर यति टाढासम्म तिनीहरू किन आउँथे र? उसै त अल्छीहरू, यत्रो डाँडा उक्लिन के तिनीहरूलाई मजा लाग्थ्यो होला र भन्ने किसिमको मेरो दिमागमा अनेक सोचहरू आइरहेको थियो। तर मलाई अझै पनि पछाडिबाट कसैले पछ्याइरहेको आवाज भने आउन बन्द भएन। मैले सोचेँ कि सायद मेरै पाइलाहरूको आवाज मैले नै सुनिरहेको होला र मेरो मन डराएको कारण म त्यसै डराएको होला भन्ने आफ्नो सोचले आफैलाई नै सम्हालिरहेको थिएँ। र मसँग अरू कुनै विकल्प पनि थिएन। म मनमनमा गीत गुनगुनाउँदै हिँडिरहेको थिएँ। त्यहीमाथि त्यो चिहान डाँडामा कतिपय रुखहरू काटिएका थिए र त्यो काटिएको रुखहरूको ठुटाहरू भने बाटोको छेउछाउमा हुने गर्दथे र डढेलो लागेको कारण रुखहरू डढेर काला काला ठुटाहरू बाटैपिछे देखिने गर्दथे। र म डराएकै भएर पनि होला त्यही ठुटाहरूलाई मैले केही आकृति अर्थात् मान्छेको आकृति या त जनावरको आकृति जस्तो मेरो दिमागले कल्पना गरिरहेको थियो। म झन्झनै डराउँदै गइरहेको थिएँ। बिस्तारै हिँडिरहेको त्यो बाटोमा पनि म खलखल्ती पसिनाले भिजिसकेको थिएँ। न त म दौडिन सक्थेँ, न त म रोकिएर बस्न नै सक्थेँ। म दायाँ बायाँ नहेरौँ भन्दै सिधा आफ्नो पाइला अगाडि बाटोमा मात्र हेर्दै निरन्तर अघि बढ्दै थिएँ। मेरो मुखबाट चुइक्क आवाज पनि आइरहेको थिएन। र त्यतिकैमा अलिकति अगाडि, त्यस्तै मभन्दा 50 मिटर मात्र अगाडि कोही मान्छे मेरो अघि अघि हिँडिरहेको जस्तो मैले देखिरहेको थिएँ। अब भने म एक ठाउँमा स्थिर भएर त्यही आकृति, त्यही हिँडिरहेको आकृतितर्फ निहालेर हेर्दै थिएँ। एकदमै अँध्यारो भएको कारण त्यो कुनै जनावर हो या त मान्छे हो भनेर मलाई छुट्याउनै गाह्रो भइरहेको थियो। तर त्यतिकैमा मैले त्यो मान्छे हो कि जनावर हो प्रस्ट्याउन नसक्दै त्यो आकृति त्यहाँबाट विलुप्त भयो, अर्थात् त्यहाँबाट गायब भयो। म पनि झसङ्ग भएँ। मैले आफ्नो आँखालाई अझ ठुला ठुला पारेर अगाडि निहाल्दै थिएँ, तर त्यो आकृति भने अब अगाडि थिएन। मैले सोचेँ त्यो आकृति धेरै अघि गइसक्यो र म पनि अब आफ्नो कदमहरूलाई अगाडि चाल्दै थिएँ। त्यतिकैमा पछाडि फेरि अघि नैकै जस्तो कसैको हिँडाइको आवाज आइरहेको थियो। अघि नैदेखि मलाई त्यसरी कसैले पछ्याइरहेको आवाज आइरहेको कारण मैले सोचेँ मलाई कसैले त मजाक गरेकै हो। म झनक्क रिसाएर पछाडि फर्किएर दुई शब्द के बोल्न मात्र आँटेको थिएँ। म त के बोल्नु के बोल्नु भएर त्यहीँ थुचुक्क बसिहालेँ। अघि जुन आकृति मेरो अगाडि दिशातर्फ हिँडिरहेको थियो, अहिले म पछाडि फर्कँदा फेरि मेरो विपरीत दिशातर्फ त्यो आकृति हिँड्दै थियो। त्यही आकृति मलाई एकदमै स्पष्टसँग याद छ। यदि अरू कुनै जीव वा मान्छे हो भने पनि मेरो साइडबाटै गुज्रिएर जानुपर्ने थियो, जुन कि त्यस्तो भएको त कदापि थिएन। त्यो मान्छे कतिखेर मेरो पछाडि पुग्यो, मेरो छेउछाउबाट नगुज्रिकन। म एकदमै अचम्मित भएँ। अब भने म चिच्याउँदै आफ्नो घरतर्फ दौडिन थालेँ। जब म चिच्याउँदै मेरो घरतर्फ दौडिँदै थिएँ तब पनि मलाई कसैले पछ्याइरहेको आवाज आउन भने बन्द भइरहेको थिएन।
जति रेस वा त जति तीव्र गतिले म दौडिरहेको थिएँ त्यति नै तीव्र गतिमा मेरो पछाडि पनि कोही दौडिरहेको आवाज भने आइरहेको थियो। म सास फेरिरहेको थिएँ, म जीवित पनि थिएँ, तर म कुन अवस्थामा र कहाँ थिएँ भन्ने कुरा अब मेरो दिमागले पत्तो पाउन छाडिसकेको थियो। म कतिखेर घर पुगेछु त्यो पनि मलाई थाहा भएन। त्यस पछाडि मेरो होस तब मात्र आयो जब भोलि बिहानपल्ट म गाउँकै एउटा झाँक्रीकोमा थिएँ। जब मेरो होस खुल्यो म झाँक्रीकोमा थिएँ र म एकदमै डराएको अवस्थामा र कामिरहेको र मेरो जिउबाट पसिना पनि त्यत्तिकै निस्किरहेको थियो। जब मेरो होस खुल्यो त्यस पछाडि भने झाँक्री त्यहाँबाट हिँडिहाल्यो। झाँक्रीले मेरो बुवा आमासँग के के भन्यो त्यो त मलाई थाहा भएन र न त मेरो बुवा आमाले मलाई सोध्नु नै भयो मलाई के भयो भनेर। मात्र यति भन्नु भयो कि भोलिदेखि त त्यो बाटो हिँड्दैनस्, अर्थात् साँझ पख खेल्नको लागि भनेर तलतिर जाँदैनस् भनेर चुपचाप लाएर बस्नुभयो। मलाई के भयो कसो भयो मलाई खासै झाँक्रीले केही भनेन, न त बाबा आमाले नै। तर जहाँसम्म मलाई लाग्छ जुन आकृति मैले हिजो साँझ देखेको थिएँ त्यो कुनै मान्छे त पक्कै थिएन।